सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
यो चाहिँ मेरो लोकल कुखुराको चल्लाहरू, प्योर लोकल कुखुराको चल्लाहरू। अनि त्यसपछि कडकनाथ, यो कालो कालो कडकनाथहरू हो। अनि सानो सानो बिरामी हुन अलिक मजाले नहुर्केको टर्की चल्लाहरू हेर्नु होला। यहाँ चाहिँ 50वटा लोकल कुखुरा छ, कडकनाथ 25वटा छ, अनि घाँटी खुइले चल्ला 5वटा छ, अनि टर्की 5वटा छ। यो चाहिँ मैले मेरो कुखुरालाई सजिलो तरिकाले हुर्काउनको लागि यो बनाएको हो। राम्रो स्पेसल कुखुराहरू, कडकनाथहरू, टर्कीहरू लगायत चल्लाहरू हुर्काउनको लागि यो मैले बक्स बनाएको हो। यो बक्स चाहिँ मैले 1000 को प्लाइ ल्याएर बनाएको। अनि यो चाहिँ एउटा बत्ती बाले पुग्छ यिनीहरूलाई। यो गर्मी महिनामा चाहिँ, जाडो महिनामा चाहिँ दुईवटा जति बालिदिनुपर्छ। यसरी हुर्काउँदाखेरि राम्रो तरिकाले हुर्काउँछ, एउटा पनि नमरी हुर्किन्छ, एकदम मजाले हुर्किन्छ, रोग पनि लाग्दैन, तापक्रम पनि मजाले पुग्छ। चल्लाहरू हेर्नु होला। तपाईँहरू 100-200वटा चल्ला हुर्काउनको लागि 100-200वटा चल्ला होइन पाल्नुहुन्छ भने तपाईँहरूले पनि यसको लागि चाहिँ यो हाइट 1 फुटको छ, अनि यो लम्बाइ र चौडाइ एकै खालको छ। मैले बराबरको बनाएको छु, 3 फुटको, 3 फुट लम्बाइ, ए 3 फुट 3 फुट लम्बाइ भने पनि चौडाइ भने 3 फुट। अनि यो 2-4 पाटे बनाएको छु। यसमा चाहिँ म लगभग 100-100वटा कुखुरा हुर्काउँछु। 100वटा कुखुरा हप्ता 10 दिनसम्म राम्रोसँगले हुर्किन्छ है। तपाईँहरूले पनि यसरी बनाउनु भयो भने तपाईँहरूलाई पनि फाइदा हुन्छ। हुर्काउनुको लागि सजिलो, त्यति धेरै मेहनत पनि गर्नु पर्दैन। बत्ती बालिदियो छोडिदियो होइन। यदि बत्ती गएछ भने पनि यसबाट कुखुराहरू त्यस्तो मर्ने सम्भावना हुँदैन, तातो भइरहन्छ, यो काठले तातो बनाउँछ। तपाईँहरू पनि यसरी गर्नुहोला। पानी यहीँ हालेर राखिदिएको छ है, पानी अनि दाना यसमा लगाएको छ है होइन। यो पानीको बट्टा भाँडामा, पानीको बिर्कोमा यहाँ छ दाना, सुतेछ, दाना यसरी खान्छ। तपाईँले 200 कुखुरा हुर्काउनुहुन्छ भने दुईवटा बनाउनुहोस्, 300 हुर्काउनुहुन्छ भने 3टा बनाउनु यस्तो खालको होइन। अनि माथिबाट यस्तो जस्ताले छोपिदिनुहोस्। यो जस्ता चाहिँ बेलुका भएपछि यो जस्तालाई चाहिँ म तानिदिन्छु, हेर्नु होला। यसलाई चाहिँ यसरी छोपिदिनु पनि सकिन्छ यो पाराले, तर यसरी यो पुरै छोप्नु चाहिँ हुँदैन, यसरी अलिकति राख्नुपर्छ। पुरै छोप्यो भने सास फेर्नु पाउँदैन र अलिक गाह्रो हुन्छ। यसरी राखिदिनुपर्छ माथिबाट जस्ता, अथवा तपाईँलाई सुविधाको लागि जेले छोपे पनि हुन्छ जस्ताले होइन। यो तरिकाले गर्नुभयो भने एउटा पनि कुखुराको चल्ला नमरी हुर्किन्छ। कुखुराको होस्, बट्टाइको होस्, टर्कीको होस् अथवा जेसुकैको जेको भए पनि यो तरिकाले हुर्काउनु भयो भने धेरै राम्ररी हुर्काउन सकिन्छ होइन। यो आइडिया तपाईँहरू पनि सिक्नु होला। 1000को प्लाइले पुगिजान्छ, त्यति धेरै पनि गर्नु पर्दैन होइन। सबभन्दा मेन भनेको यो कुखुरा, बट्टाइ, टर्की, लौका जेसुकै होस् चल्लाहरूलाई हुर्काउनको लागि चाहिँ सानोमा तापक्रमको एकदमै व्यवस्थापन गर्नुपर्छ। तापक्रम एकदम मिलाएर गर्नुपर्छ। त्यसको लागि यसो गर्नुभयो भने तपाईँहरूले कुखुरा हुर्काउनको लागि कुनै गाह्रो भएन, त्यस्तो धेरै मेहनत पनि गर्नु पर्दैन। यो 100-200वटा चल्ला यसरी हुर्काउने, अनि त्यसपछि हुर्काइसकेपछि हेर्नु होला ठुलो भइसकेपछि यसरी राख्ने। हेर्नु मेरो टर्कीहरू, यो आज यो टर्कीहरू 24 दिनको भयो हेर्नु होला। यो टर्कीहरू मैले त्यही ठाउँमा हुर्काएर लिएर यहाँ राखेको, ठुलो भइसकेपछि यसरी नै हुर्काउनु भयो भने मर्ने सम्भावना हुँदैन। यो टर्कीहरू हुन्, यो ठुलो ठुलो भएपछि मैले यहाँ ल्याएर राखेको। यो ठुलो पनि टर्की हो, यो चाहिँ आज यो 2 महिनाको हुन आँट्यो होइन। यो हो टर्की, यहाँ मेरो 60वटा छ। यो टर्कीको इन्सुरेन्स गरेको छु मैले। यो टर्कीको इन्सुरेन्स चाहिँ प्रति गोटा 6000को दरले गरेको छु होइन। यदि पछि मरिगएछ भने पनि 6000 पाइन्छ, यदि मरिगएछ भने त्यो क्लेम गर्नु पाइन्छ होइन, इन्सुरेन्स गर्नुपर्छ। म सबै कुखुराहरूलाई इन्सुरेन्स गर्दैछु, मेरो कुखुराहरूलाई अनि टर्कीलाई पनि कुन तरिकाले इन्सुरेन्स गर्ने भन्ने भिडियो म पछि तपाईँलाई डिटेलमा पछि म सिकाउने छु। अहिले चाहिँ त्यसको डिटेल मेरो आइसकेको छैन, फाइल बनेर आइसकेको छैन इन्सुरेन्सहरूको गरेको। त्यो हो। हेर्नु है कति रमाइलो छ। टर्की चाहिँ साह्रो रमाइलो हुन्छ सानोमा, ठुलोमा चाहिँ अलिकति जुत्छ क्या यिनीहरू, धेरै अलिक धेरै जुत्छ ठुलोमा चाहिँ, सानोमा त धेरै रमाइलो हुन्छ। तपाईँहरूलाई कति मान्छेहरूले भन्छ त्यति धेरै रोग लाग्दैन यिनीहरूलाई भन्छ होइन, तर सासको चिज हो। सासको चिज भनेको चाहिँ मान्छे जस्तै हो, यिनीहरूलाई पनि धेरै रोग लाग्छ। त्यही भएको कारणले गर्दाखेरि धेरै कुरामा ख्याल गर्नुपर्छ। आँखा पाक्ने रोग हुन्छ होइन, टाउकोमा घाउ हुने रोग हुन्छ, बेला बेला औषधि उपचार गरिरहनुपर्छ। त्यसो गरेर जति राम्रो तरिकाले औषधि उपचार गरेर हुर्काउन सक्यो त्यति राम्रो तरिकाले हुर्काउन सकिन्छ। मेरो यो 24 दिनको टर्कीहरू हुन् हेर्नु। यसरी नै हुर्कायो भने जे कुरा पनि सफल हुन सकिन्छ। खेलाची गरेर नै घाटा हुन्छ भन्ने कुरा त्यो मैले प्रुभ भइसकेको छु। म पहिला पहिला कति कुराहरू खेलाची गर्थेँ, त्यसले गर्दा धेरै कुखुराहरू कति मरे पनि होइन, कति घाटा पनि लाग्यो। तर हामीले गर्दा जे कुरा गर्दा पनि यसबाट नै गर्छु, राम्रो तरिकाले व्यवसाय गर्छु, राम्ररी पैसा कमाउँछु, माया यिनीहरूलाई पनि माया गर्छु। म मेरो जिउ जस्तै ज्यान जस्तै यिनीहरूलाई पनि स्याहार सुसार गर्छु, सफा पानी दिन्छु, सफा खानेकुरा दिन्छु होइन, न्यानोमा राख्छु भनेर सोच्यो भने हरेक कुराबाट पनि फाइदा लिन सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू पनि यही तरिकाले राम्रो तरिकाले गर्नुहोला मजाले होइन। मैले भिडियो बनाउनुको उद्देश्य चाहिँ मैले भनेको कुराहरूले अलिकति भए पनि तपाईँलाई ज्ञान होस् भन्ने कुरा हो। भ्याक्सिनहरू दिनुपर्ने भ्याक्सिनहरू बेलामा दिनुहोला। मैले बनाएको भिडियोहरू धेरै छ भ्याक्सिन सम्बन्धीको, हेर्नुहोला साथी.कममा होइन। यिनीहरूलाई चाहिँ मैले मास दाना खुवाएको छु। यो मास दाना भन्ने चाहिँ यस्तो हुन्छ, यो माटो हाल्यो भने चाहिँ मास दाना भन्ने चाहिँ यो मकै नै भन्दा पनि हुन्छ क्या। मकै, यो मकैलाई मकै औषधि अनि विभिन्न चोक्करहरू के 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 हालेर अनि भुटेको, भुटेको होइन, मिक्सचरमा के गरेको भने घोलेर बनाएको हो। यो चाहिँ यो दाना चाहिँ पकाएको दाना होइन, प्लेट दाना चाहिँ तातोमा उसिनेर पकाएको दाना हो। यो चाहिँ पकाएको दाना होइन, यो दाना चाहिँ सिधै काँचो दाना हो। यो दाना खुवाएपछि अलिकति के हुन्छ भने जुका पर्छ कुखुराहरूलाई, त्यही भएर दुई दुई महिनामा जुकाको औषधि खुवाइरहनुपर्छ। तर यो दाना भनेको चाहिँ राम्रो हुन्छ, रोग लाग्दैन त्यति चाँडो यो दानाले कुखुरालाई। अनि चल्लालाई पनि पछाडि दिशा अड्किने रोग, त्यो पनि रोगै हो एउटा होइन। गिल्लो दिशा प्लेट दाना खुवाउँदाखेरि चाहिँ पछाडि दिशामा, पछाडि चाकमा दिशा अड्किन्छ, त्यो प्लेट दाना गिल्लो हुन्छ, खानसाथै पछि जान्छ अनि त्यो गिल्लो हग्छ होइन, दिशा गर्छ, अनि त्यो भएर पछाडि चाकमा अड्किन्छ। तर यो मास दाना खुवाउँदा चाहिँ त्यस्तो अड्किँदैन, राम्रो हुन्छ, रोग लाग्दैन होइन। त्यो प्लेट दाना भने चाहिँ ब्रोइलरको लागि, नितान्त ब्रोइलरको लागि 25 दिनभित्र, के अरे 50 दिनभित्रमा ठुलो बनाएर हुर्काएर खुवाउनको लागि त्यही अनुसारले औषधि उपचार गरेर बनाएको हुन्छ। त्यही भएर तपाईँहरू पनि भरसक मासदाना खुवाउनु होला होइन। मासदाना खुवाउँदा पनि पानीले नभिजेको, मासदानाको भित्र डल्ला सल्ला नभएको होइन, एक आपसमा फोहोर नभएको, त्यस्तो कसैको कुनै कुनै त डल्ला परेको हुन्छ पानीले भिजाएर, त्यस्तो खुवायो भने टक्सिन भन्ने रोग लागेर मर्ने सम्भावना हुन्छ। त्यो भएर तपाईँहरू त्यतातिर पनि ध्यान दिनु होला, राम्रो दिनु होला दाना, फ्रेस दाना, राम्रो दाना खुवाएर गर्नुभयो भने व्यवसाय राम्रो हुन्छ।
भएन होला। यिनीहरूलाई अब रातभरि यत्तिकै हो, चारो खान्छ, पानी छ त्यहाँ, पानी खान्छ। यति छ, 60वटा छ, 60-70वटा लगभग त्यस्तो छ। अनि मेरो चाहिँ यहाँ छ, यहाँ भन्छ टर्की, यो चाहिँ टर्की हो। यो मैले यहाँ चाहिँ त्यस्तो खालको बाकस बनाउनुको लागि आज बनाउनु पऱ्यो भनेको थिएँ, आज नभ्याएर आज मैले यिनीहरूलाई यहाँ राखेको छु। यसरी बस्छ राति राति यहाँ राखिदिने, यसरी राखिदिएको हो क्या। यो आज 14 दिनको भयो होइन। त्यत्तिकै छोडौँ भने यहाँ चिसो हुन्छ यिनीहरूलाई, त्यत्तिकै छोड्दाखेरि चिसो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि मैले यिनीहरूलाई यहाँ राखिदिएको छु बट्टामा। यसरी राख्दा पनि खासै असर चाहिँ गर्दैन, तर यसरी धेरै राख्नु हुँदैन। धेरै राख्यो भने पछि नाकबाट होइन सिगानहरू जस्तो र्याल आउने, अनि आँखाबाट ऊहरू कचेराहरू जस्तै ऊ आउने, फिज आउने, त्यस्तो भएर रोग लाग्छ। यसरी धेरै राख्नु हुँदैन। यो चाहिँ मैले बाध्यताले गर्दा राखेको आज होइन, मैले आजै लिएको, यो एउटा साथीकोबाट लिएको हो, त्यो भएर राखेको आज। आज चाहिँ मैले यस्तो खालको बक्स बनाउनुको लागि प्लाइ लिनु गएको थिएँ, प्लाइ पाएन। ए पाएन भन्दा पनि त्यो कटिङ गर्ने त्यो फ्याक्ट्री चाहिँ पानीले डुबेर बन्द भएको रहेछ, अनि कटिङ गर्नु पाइनँ, त्यही भएर यो आज बनाउनु पाइनँ, भोलि बनाएर राख्छु म। यस्तो छ। यहाँ छ मेरो दुम्से कुखुरा र भाले दुईवटा। यो भाले चाहिँ हो, यो मेरो दुम्से पोथी हो, यसले अन्डा पार्दैछ। यस्तो छ है हजुरहरू। यो चाहिँ मेरो नितान्त व्यक्तिगत कुरा, मेरो कुराहरूले पनि यसरी गर्नुभयो भने तपाईँहरूलाई फाइदा हुन्छ भन्ने हेतुले गर्दाखेरि मैले यो भिडियो बनाएको। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, मन परेछ भने सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।